जेतुं यस्त्रिपुरं हरेण हरिणां व्याजात् बलिं बधनता स्रष्टुं वारि भवोद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजयी पायात् नागाननः। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 26 गते मंगलबार, तदनुसार सन् 2019 शुक्ल पक्ष पूर्णिमा तिथि, भरणी नक्षत्र, व्यतिपात योग, भद्राकरण, आनन्दादि योग वा मुसल योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा उत्तर दिशा र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष कामकाज सुरु गर्दै हुनुहुन्छ भने त्यसमा होस पुर्याउनु पर्ला र यात्रा गर्दै हुनुहुन्छ भने पनि त्यसमा सचेतता अपनाउनु पर्ला। दर्शकवृन्द, आज पूर्णिमा व्रत, चतुर्मास व्रत समाप्ति। आज सूर्यादि नवग्रहहरू आजको दिन यहाँहरूको लागि के कस्तो भन्दछन् त, अब लागौँ त्यसको जानकारीतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विभिन्न प्रकारका सभा सम्मेलनमा सरिक हुने देखिन्छ। वस्त्र प्राप्तिको राम्रो योग आइपरेको छ। मिष्टान्न भोजन पनि हुने देखिन्छ। मान सम्मान राम्ररी मिल्ने देखिन्छ। आज तपाईले विशेष गरी गणेशजीको पूजा अर्चना गरी झनै झनै राम्रो तरिकाले दिन बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज तपाईको बोलीको राम्रो प्रभाव पर्नेछ। मनोबल पनि उच्च रहनेछ। साथीभाइहरूको राम्रो साथ, सहयोग र समर्थन प्राप्त हुने देखिन्छ। अचानक तपाईको छाला सम्बन्धी विभिन्न प्रकारका समस्याहरू भने देखिन सक्छ, होस पुर्याउनु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईमा आँटसाहस पराक्रम बढेर जानेछ। अनावश्यक खर्च पनि नबढ्ला भन्न सकिन्न। आय आर्जनका ढोकाहरू प्रशस्तै मात्रामा खुल्नेछन्। भाग्यले तपाईलाई साथ दिएको छ। परिवारमा केही अस्वस्थ बन्नाले अनावश्यक खर्च भने बढेर जाने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि तपाईको एक प्रकारको बोलीको ओजपूर्ण व्यवहारले ओजपूर्ण चाहिँ बोलीको प्रभाव राम्ररी पर्ने देखिन्छ। साथसाथै शत्रुहरू पनि निमित्तान्न बन्नेछन्। वाहन सुखको राम्रो योग आइपरेको छ। विभिन्न प्रकारबाट चाहिँ तपाईलाई आज आय आर्जन हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसायबाट राम्ररी चाहिँ प्रगति गर्ने देखिन्छ। घाँटीको समस्याले तपाईलाई दुःख दिन सक्छ। विशेष गरी सन्तान सुखको पनि राम्रो योग रहेको छ। पठन पाठन हो भने त्यति मन जाने देखिँदैन। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको प्रभावले बौद्धिक क्षेत्र राम्रो रहेको छ। व्यापार व्यवसायबाट पनि राम्रो उपलब्धि हासिल गर्ने देखिन्छ। यात्रामा केही सकस बेहोर्नु पर्ला, होस पुर्याउनु पर्नेछ। तुला राशि। तुला राशि हुनेहरू राम्रो रहेको छ। दाम्पत्य जीवनमा भएको खटपट अन्त्य भएको अनुभूति हुनेछ। तपाईलाई आज व्यापार व्यवसाय मध्यम खालको रहेको छ। आफ्नो वाहनमा केही नोक्सान हुन सक्छ, एकदम होस पुर्याउनु पर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको अध्ययन अध्यापन राम्रो रहनेछ। साथसाथै पारिवारिक जमघट पनि राम्रो हुनेछ। मिष्टान्न भोजनको राम्रो योग आइपरेको छ। नयाँ घर जग्गाको योग पनि देखिन्छ आज। धनु राशि। धनु राशि हुनेहरूका लागि पठन पाठन राम्रो रहेको छ। मनमा विभिन्न प्रकारका कुराहरू खेल्नेछन्। दाँतको समस्याले दुःख दिनेछ। साथसाथै छरछिमेकबाट पनि तपाईलाई आज विशेष गरी राम्रो सहयोग मिल्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसायमा मध्यम प्रकारको प्रगति हुने देखिन्छ। तपाईलाई आज विभिन्न प्रकारको सभा सम्मेलनबाट मान सम्मान मिल्ने पनि देखिन्छ। धर्म कर्ममा मन जानेछ। साथसाथै कुलदेवताको पूजा अर्चना गरी दिन झनै झनै सफल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले गर्दा तपाईमा एक प्रकारको प्रशासनिक क्षमतामा केही कमी आउनेछ। तर सूर्य र बुधको शुभ प्रभावले गर्दाखेरि तपाईमा एक प्रकारको अरूले विश्वास गर्नेछन्। राम्रोसँग चाहिँ जे काम गरिन्छ राम्ररी गर्नुपर्छ भन्ने एक प्रकारको हिम्मत बढेर जानेछ। पठन पाठन भने मध्यम खालको देखिन्छ।
र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसायबाट नोक्सान बेहोर्नु पर्ने देखिन्छ। मिष्टान्न भोजनको योग राम्रो रहेको छ। नाक कान घाँटी र दाँतले विभिन्न प्रकारका तनावहरू दिनेछन्, दुःख दिनेछन्, होस पुर्याउनु पर्नेछ। सन्तानबाट भने राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव अथवा आफ्नो जन्म कुण्डली सम्बन्धी विशेष जानकारी छ भने तलको नम्बरमा सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।